TheYachannel.com.
फेसबुकमा जनजाति र ठकुरीलाई तथानाम गाली गलौज गर्ने आत्मारामलाई सरकारी निकायबाट कारवाहीको प्रक्रिया अघि बढाइएको छ। सामाजिक सञ्जालमा उपराष्ट्रपति नन्दकिशोर पुनलाई अपशब्द प्रयोग गर्दै निरन्तर गाली गरेर जातीय धार्मिक द्वेष फैलाएको अभियोगमा आत्माराम थपलियालाई जर्मनीबाट नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ। जर्मनमा रहेर फेसबुक मार्फत उनले निरन्तर जातीय र धार्मिक द्वेष फैलाएको अभियोग दर्ता गरेर ब्युरोले उनलाई नेपाल ल्याउन प्रक्रिया थालिसकेको छ। धादिङ घर ठेगाना उल्लेख पाएका आत्मारामले केही दिन यता नेपालमा रहेका मङ्गोलियन मूलका जनजाति र ठकुरीहरूलाई पटक पटक गाली गलौजको भाषा आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै अपमान गरिरहेका छन्। नेपालमा साइबर अपराध सम्बोधन गर्ने छुट्टै कानुन छैन। इन्टरनेट प्रयोग गरेर हुने कारोबारलाई सम्बोधन गर्न बनेको विद्युतीय कारोबार ऐन 2063को दफा 47मा टेकेर अभियुक्त र कसुरदारमाथि अनुसन्धान र कारबाही हुने गरेको छ। सो दफा प्रष्ट नहुँदा गम्भीर प्रक्रियाका अपराधमा संलग्न सहजै मुक्त हुने र सामान्य प्रकृतिका अपराध अभियोगमा पक्राउ परेका चाहिँ गम्भीर दण्डको भागीदार पनि भइरहेका छन्। आत्माराम थपलियाले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन् यसरी: ठकुरीले गाईको मासु खाने बाहेक कुन छ असत्य कुरो? ठकुरी त बीचको लन्द्रे हो, जो बलियो हुन्छ उतै लाग्छ। नभए मैले जे लेखेको छु तथ्यमा आधारित सत्य लेखेको छु। तितो सत्य पचाउन नसके मेरो गल्ती होइन, तिम्रो पाचन प्रणालीको दोष हो, छेरेर मर। शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू र ठकुरी यति सात थरी नेपाली बहिनी स्वास्नी बनाउने जाति हुन्। हाट नाता करनी गर्नु यिनीहरूको संस्कार हो। बहिनी करनी गर्ने, मासु गाईको मासु खाने, जो भेट्यो उसैसँग सुत्ने जस्ता असभ्यमा यिनीहरू मुस्लिम र इसाईमा मिल्छन्। यदि मेरा कुराले कसैलाई पनि पीडित पारेको छ भने सिधा अदालत र पुलिसकोमा गुहार्ने हो, गुहार्दा हुन्छ। मलाई के सही र के गलत भन्ने लेक्चर दिन जरुरी नै पर्दैन र छैन।
TheYachannel.com.